बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण मेलमिलाप आयोग 2071लाई सम्बन्धी संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा सम्माननीय सभामुख मार्फत यो संसदको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आज छलफलका लागि पेश भएको विधेयकले मुलुकमा न्याय शासन कायम गर्ने कि अराजकता र दण्डहीनताको अवस्था सिर्जना गर्ने भन्ने महत्त्वपूर्ण परिस्थिति सिर्जना गरेको छ। प्रस्तुत विधेयकमा अन्य कतिपय विषयवस्तु ठिक भए पनि सम्मानित सभामुख महोदय, यो विधेयक पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मिलापत्रको बहानामा त्यत्तिकै अल्पत्र छाडिदिने प्रावधान गरिएको छ। फौजदारी अपराधलाई मिलापत्र गर्न मिल्दैन भन्ने विधिशास्त्रको सिद्धान्त छ। विधिशास्त्रको सिद्धान्त विपरीत हुने गरी यस्तो विधेयक ल्याउन सकिन्छ सभामुख महोदय? विधि र नीति हुन्छ, नीतिभन्दा बाहिर मान्छे मार्दै हिँड्ने अनि त्यसलाई विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्न सकिँदैन सभामुख महोदय। यस विधेयकमा महाधिवक्तालाई मानवाधिकारको गम्भीर उल्लङ्घनका प्रकृतिका घटनामा पनि कम सजाय माग गर्ने र दिने खालका असीमित अधिकार प्रदान गर्न खोजिएको छ, जुन प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ। सभामुख महोदय, महान्यायाधिवक्ता भनेको को हो? महान्यायाधिवक्ता प्रधानमन्त्रीले नियुक्ति गर्ने प्रचलन छ र यो विधेयक अन्तर्गत जुन कानुन अन्तर्गत अहिलेको सम्मानित प्रधानमन्त्रीका विरुद्ध पनि सर्वोच्च अदालतमा फौजदारी कसुरको मुद्दा आज पनि विचाराधीन छ। यताबाट प्रधानमन्त्रीज्यूले महाधिवक्ता नियुक्ति गर्ने, महाधिवक्तालाई कम सजाय गर्ने कानुनको अधिकार दिने अनि दोषीहरू तपाईँको उन्मुक्ति हुने जुन किसिमको प्रावधान छ, यसले न्याय र विधिको शासनमाथि धब्बा बोलेको छ। यो विधेयकमा व्यवस्था गर्न खोजिएको कानुनी प्रावधानले फौजदारी अभियोगमा मुद्दा दर्ता भएका प्रधानमन्त्री लगायतका व्यक्तिलाई उन्मुक्ति दिने खालको व्यवस्था गरिएको छ। त्यही भएर सम्मानित सभामुख महोदय, यो विधेयक फिर्ता हुनुपर्छ। म एउटा उदाहरण दिन चाहन्छु सम्मानित सभामुख महोदय, 2071 साल फागुन 14 गते सम्मानित सर्वोच्च अदालतले तत्कालीन विद्रोही पक्षबाट क्रूर अमानवीय रूपमा हत्या गरिएका शिक्षक लमजुङ जिल्लाको दुराडाँडाका मुक्तिनाथ अधिकारीको केसमा स्पष्ट फैसला गरेर भनेको छ सम्मानित सर्वोच्च अदालतले मानव अधिकारको गम्भीर उल्लङ्घनलाई क्षमा याचना दिन सकिँदैन र फौजदारी कसुरको मुद्दामा मेलमिलाप गर्न सकिँदैन, सर्वोच्चको ठाडो आदेश छ। यो विधेयकमा क्षमा याचना दिने कुरा छ, त्यसैले यो विधेयक संविधान विपरीत छ। म आज यो संविधान देखाउन चाहन्छु सभामुख महोदय, यो नेपालको संविधानको कुन धारा कुन उपधारामा लेखिएको छ जघन्य किसिमका अपराध गरेकालाई फौजदारी कसुरलाई पनि तपाईँको आज मेलमिलाप र मिलापत्र गरेर उनीहरूलाई उन्मुक्ति दिन्छ भन्ने कुरा लेखिएको छ। यहाँ कहीँ कतै पनि लेखिएको छैन। त्यही भएर यो जुन विधेयक छ नेपालको संविधान 2072 को जुन मर्मभन्दा विपरीत छ। त्यही भएर सभामुख महोदय, अहिले यो दृश्य मलाई झलझली याद आउँछ सभामुख महोदय। कस्तो दृश्य याद आउँछ भने हिजो स्कुल पढ्दै गरेका, स्कुलमा पढाउँदै गरेका र आज खेतमा हलो जोत्दै गरेका मान्छेको निहत्या हत्या गरियो। त्यो हत्या गरिरहँदाखेरि म काङ्ग्रेसका माननीय सदस्यज्यूहरूलाई आज पनि सम्झिन चाहन्छु। त्यतिखेर जुन पार्थिव शरीर थियो त्यो शरीरमाथि नेपाली काङ्ग्रेस एमालेको झन्डा उडाइन्थ्यो र त्यतिखेर बाचा गर्दै भन्ने गरिन्थ्यो, सिर्फ कुनै युद्धमा लागेका भरमा होइन, कुनै सरकार पक्षमा लागेका भरमा होइन, कुनै विद्रोही पक्षमा लागेको भरमा होइन, सिर्फ नेपाली काङ्ग्रेस र नेकपा एमाले या अन्य कुनै दलको विचार बोकेकै आधारमा नागरिकको हत्या गरिन्थ्यो। अनि त्यतिखेर भावुक श्रद्धाञ्जली व्यक्त गर्दै काङ्ग्रेसका साथीहरूले भन्ने गर्नुहुन्थ्यो, नेताजीहरूले आज पनि झलझली याद छ, तपाईँलाई न्याय दिन्छु भन्नुहुन्थ्यो, तपाईँलाई न्यायभन्दा बाहिर जाँदैन भन्नुहुन्थ्यो। तर आज म भन्न चाहन्छु, यो दिन आएको छ जब तपाईँले त्यतिखेर बाचा गरेका बन्धन आज फुकाउने दिन छ। मलाई आशा छ, भरोसा छ, नेपाली काङ्ग्रेसका माननीयज्यूहरूले आफ्ना कार्यकर्तालाई दिएको वचन सत्तासँग साँठगाँठ गर्दैनन् भन्ने कुरा लाग्छ। त्यही भएर सभामुख महोदय, यदि यसरी तपाईँको हत्या गर्दै हिंसा गर्दै हामीले तपाईँका यस्ता विधेयक ल्याएर संसदमा पारित गर्दै जाने हो भने यस्तो अवस्था र यस्तो प्रथा सिर्जना हुन्छ। भोलि कुनै पनि व्यक्तिले सडकमा उभिएका मान्छेलाई हत्या गर्ने, त्यसलाई राजनीतिकरण गर्ने, राजनीतिक रङ दिने र दिनहाटै मान्छेको हत्या हुन्छ। यो विधिशास्त्र र प्राकृतिक न्यायको सिद्धान्त विरुद्ध छ। त्यसै बेला यो विधेयक तत्काल फिर्ता गर्न अनुरोध गर्दै काङ्ग्रेस एमाले र अन्य दलका माननीयज्यूहरूले साथ दिनु जस्तो लाग्छ मलाई। सत्ताका लागि तपाईँ आफ्ना कार्यकर्तालाई अन्याय हुन दिनुहुन्न भन्ने लाग्छ। हस्, धन्यवाद।
भ्रष्टाचारका विषयलाई लिएर हामीले बारम्बार कुरा उठाउँदै आइरहेका थियौँ। तीन राजनीतिक दलहरू खुसुर खुसुर बसेको कुरालाई लिएर आशंका व्यक्त गर्दै आइरहेका थियौँ। आज कुनै राजनीतिक दल बाँकी रहेको छैन जसलाई आरोप लाग्न बाँकी रहेको होस्। त्यति मात्र होइन, राज्यका निकायहरूको नाम यसरी आइरहेको छ, अनुसन्धान गर्ने अधिकारी त्यसका प्रमुखहरूको नाम आइरहेको छ। यस्तो अवस्थामा यो कुनै अँध्यारो कोठामा कुनै गल्लीमा भएको क्रियाकलाप छैन। दिउँसै दिन दहाडै दिनको उज्यालोमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा, मन्त्री क्वार्टरमा, मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस्, यो राज्यमा हामीले कसलाई विश्वास गर्ने? त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ। यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ। जुन जुन निकायहरू यसमा लागि परेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सम्माननीय सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जस जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो, खुट्टा कमाउनु भएन। हाम्रा हकमा, आम नागरिकका हकमा आउँछु भन्दा भन्दै, बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ। न्युज रुमबाट समातिएको मान्छे म यहीँ छु, मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन्। एकपटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेइज्जत भएको अवस्थामा यो कदापि हुन दिँदैनौँ सभामुख महोदय। यो गम्भीर विषय छ, जसले छानबिन गर्नुपर्ने हो उनीहरूको नाम आइरहेको छ। म आएका आधारमा, नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन, तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन। संसदले विशेष समिति बनाउनुपर्छ। म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु। धन्यवाद।
ल मान्य सदस्य।
राष्ट्रिय सभामा उत्पन्न भई आज प्रस्तुत अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्थापन गर्न बनेको यो विधेयकको म स्वागत गर्दछु। आशा जागेको छ ती असरल आयोजनाहरू जो अनुगमनका अभावमा वर्षौंदेखि थातिरहे बन्छन् कि भन्ने आशा लागेको छ। ती पुल खानीहरू खाँदा खाँदा अलकत्रै समेत सकाउनेहरूलाई केही अनुगमन गरेर दण्डित गर्न सकिन्छ कि भनेर आशा जागेको छ। व्यापक रूपमा विकासको नाउँमा दिगो विकासका लक्ष्य हासिल गर्न अथवा दिगो विकासका लक्ष्यका भाषण गरिरहेर विकासका नाउँमा त्यो पर्यावरण दोहनमा पर्यावरणको त्यो क्षति न्यूनीकरण हुन्छ कि भन्ने आशा जागेको छ। यो विधेयक आशा जगाउने खालको छ। यो भनिरहँदा म परिच्छेद 4 मा जान चाहेँ। परिच्छेद 4 मा प्रधानमन्त्री स्तरको 8 सदस्यीय समिति एउटा संरचना बन्छ। त्यस पछाडि मन्त्री स्तरको 12 सदस्यीय संरचना बन्छ अनुगमन तथा मूल्याङ्कनको लागि। अब मान्यज्यूहरू त सदनमा हुनुहुन्न, बेलुका युट्युबतिर चाहिँ हेर्नुहुन्छ होला, हेर्नु होला, सदन त खाली नै छ। त्यहाँ क्षेत्रगत हिसाबको क्षेत्रगत क्षेत्रमा हुने आयोजनाहरूको अनुगमन अथवा निरीक्षण गर्न सांसदको पनि आवश्यक पर्छ कि केही संशोधन किन नगर्ने? त्यहाँ पदेन सदस्य त्यहाँ किन नराख्ने क्षेत्रगत आधारमा भने मैले यो म जोडिरहँदा हामी निर्वाचित भए पश्चात चितवन क्षेत्र नम्बर 1 मा थातिरहेका आयोजनाहरू अनौपचारिक रूपमा निरीक्षण गर्न पुग्दै गर्दाखेरि आयोजनाहरूमा काम सुरु भएको अवस्था थियो, छ अहिले। भनिसके पछाडि हाम्रो भूमिका पदेन, मैले पदेन जोडेँ क्षेत्रगत हिसाबमा फेरि जस्तै चितवन क्षेत्र नम्बर 1 को त्यो समितिको सदस्य हामी किन नरहन सक्ने, यसमा केही संशोधन गर्न पर्छ कि जस्तो लागेको छ। यसमा सैद्धान्तिक बहस गरौँ जुन आवश्यक छ। अर्को कस्तो भने नीति नियम कानुनहरू बन्दै गर्दाखेरि म विगतबाट बिग्रेका कुराहरूबाट सिकेर अगाडि बढ्ने भन्न चाहन्छु। सुकुम्बासी समस्या आयोग 14वटा बन्यो, समस्या जस्ता तस्तै छ। यो विधेयक यस्तो नबनोस्, कार्यान्वयनको तहमा पुग्दासम्म सांसदहरूलाई पनि समेटियोस् जुन आवश्यक छ। हस्, धन्यवाद।
Thank you.
मै माताको आत्माको चिर शान्तिको कामना पनि गर्दछु। राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त यो विधेयक हामीले गरिरहेको विकास, हामीले बुझिरहेको परियोजना, ती सबैको अनुगमन र मूल्याङ्कन गर्न जरुरी छ, यो आवश्यक छ। यसै मेसोमा म मेरा केही सैद्धान्तिक बुझाइहरू, विकास सम्बन्धी केही विचारहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। सामान्य सभामुख महोदय, विकास आफैमा एउटा राजनीति हो। हामीले गरेको विकासले कुन राजनीतिको विचार बोक्छ त्यसको अनुगमन र मूल्याङ्कन हुन्छ कि हुँदैन, यो विधेयकले त्यसमा पनि बोल्नुपर्छ। विकास वर्गीय पनि हो। विकास कसका लागि गरिन्छ? सन् 1990देखि हामीले निरन्तर विकास गरिरह्यौँ, तर त्यो विकासको लाभ कसले उठायो? अब परिणामको पनि मूल्याङ्कन गर्नुपर्छ। संविधानमा समावेशिता सहितको लोकतन्त्र भनेको छ कि हामीले गरेका विकासका परियोजनाहरू, आयोजनाहरू र कार्यक्रमहरू समावेशी छन्? लैङ्गिक समावेशिता छ, जातीय समावेशिता छ, भौगोलिक समावेशिता छ? अनि के हामीले गरेका विकासका कार्यक्रमहरूमा भूगोलको विभेद छैन? यदि त्यसो हो भने यो भौगोलिक असमानताको पनि अनुगमन र मूल्याङ्कन हुनुपर्छ। सामान्य सभामुख महोदय मार्फत म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। विगत लामो समयदेखि हामीले गरेका विकासको लाभ कसले पायो? औसत गरिबी कति छ? त्यसभित्र पनि कुन जाति र वर्गमा गरिबी व्याप्त छ? कसको गरिबी घट्यो अनि कसको धनी हुने अवस्था बढ्दै गयो? यसको पनि अनुगमन र मूल्याङ्कन हुन्छ कि हुँदैन? म यो विधेयकले त्यसको पनि अनुगमन र मूल्याङ्कन गरोस् भन्ने चाहन्छु। विकास परियोजनाहरू विभिन्न स्वार्थबाट आउँछन्। हामी यसै पनि आर्थिक अवस्थामा अलि सोचेभन्दा फरक अवस्थामा छौँ। हामीले लिने अनुदान, हामीले लिने विकास सहायताको कुनै स्वार्थ हुन्छ कि हुँदैन, त्यसको पनि अनुगमन र मूल्याङ्कन हुनुपर्छ भन्ने मेरो जोरदार माग छ। यसर्थ हामीले विकास गरिरहँदाखेरि त्यो विकास मान्छेका लागि गरिन्छ कि राजनीतिक पार्टीका लागि गरिन्छ, राजनीतिक कार्यकर्ताका लागि गरिन्छ कि जनताको न्यूनतम जीवनलाई सहजीकरण गर्न गरिन्छ, त्यसको पनि अनुगमन र मूल्याङ्कन होस् भन्ने चाहन्छु। लामो समयदेखि विकासका धेरै परियोजनाहरू आए। जनताको बास उठाउन विकास गरिन्छ कि साँचो अर्थमा जनताको जीवनलाई सहजीकरण गर्न विकास गरिन्छ? यी सबै कुराहरूको सैद्धान्तिक अनुगमन र मूल्याङ्कन गर्ने आधार यो विधेयकले राख्नुपर्छ भन्ने आफ्नो भनाइ राख्दै बिदा हुन्छु। नमस्कार।
मान्य सदस्य।
आज राष्ट्रपति चुनाव नजिकिँदै गर्दा र राजनीति वृत्तमा समाचारमा आइरहेका समाचार र एउटा आलङ्कारिक पदका लागि, राष्ट्र प्रमुखको पदका लागि पनि भइरहेका घटनाक्रमले एउटा अनुभूति आएको छ। विगतको 33 वर्षमा फेरि अरू 5 वर्ष थपेर 38 वर्ष पुर्याउने र यो अस्थिर विगतको 33 वर्षको अस्थिरतालाई निरन्तरता दिने खेलहरू खेलेको जस्तो अनुभूति भएको छ। सम्माननीय सभामुख महोदय, म मेरो क्षेत्र चितवनका केही सवालहरू उठाउन चाहन्छु। चितवन भन्ने बित्तिकै जम्मा सदरमुकाम वरिपरिको केही सीमित भूगोललाई बुझिन्छ। चितवन भनेको पूर्व चितवन पनि छ। पूर्व चितवनमा 4वटा नगरपालिका छ, कालिका नगरपालिका, रत्ननगर नगरपालिका, खैरेनी नगरपालिका र राप्ती नगरपालिका। विकास बजेट वितरणका सन्दर्भमा चितवन भनेको तत्सीमित भूगोललाई मात्रै बजेट वितरणका सन्दर्भमा, योजनाहरूको सन्दर्भमा यो विभेद चलेको छ। चितवन भनेको चैनपुर पनि हो, चितवन भनेको माधापुर पनि हो, चितवन भनेको लोथर पनि हो, लदरी पनि हो, चितवन भनेको कुमरोज पनि हो, कठार पनि हो। आजसम्म बिजुली नपुगेको कान्दा पनि चितवन हो। चितवन भनेको विश्वको वैभव, राष्ट्रिय निकुञ्ज भएको सौराहा पनि हो। चितवन भनेको पिप्ले हो, पिठुवा हो। चितवन भनेको यी 4 नगरपालिकाका धेरै भूगोलहरू पनि हो। चितवन भनेको तत् भूगोल मात्रै होइन। योजनाहरू प्रस्तुत हुँदैछ, योजनाहरू बनाउने चरणमा छौँ, बजेट निर्माण अगाडि योजनाहरू प्रस्तुत हुँदैछ। आगामी दिन बजेटहरू बन्दै गर्दा, योजनाहरू तर्जुमा गर्दै गर्दा मैले अहिलेको तत् नामका भूगोलहरूलाई सरकारले सम्झन्छ, यो सदनमा उठेको तत् भूगोल पनि चितवन हो भनेर बुझ्दछ। र फेरि चितवनका समस्याहरूमा यो विभेदको अन्त्यका लागि आज अनौठो लाग्ला, म सदनमा एउटा जानकारी गराउन चाहन्छु। पर्यटनको लागि तेस्रो गन्तव्य भनिन्छ सौरालाई। आजसम्म सौरा पर्यटकीय क्षेत्र घोषणा भएको छैन। कारण के? कारण यही विभेद हो। यो विभेदको अन्त्य हुनुपर्छ। यो विभेदको अन्त्यको आवाज बोकेर म पूर्व चितवनवासीका आवाज बोकेर यो संसदमा प्रस्तुत भएको हो। एउटा संसदको भूमिका भनेको सरकारको काम कर्तव्य के चलिराखेको छ आफ्नो क्षेत्रका भूगोलका जनतालाई सुनाउने र जनताका आवाजहरू यहाँ उठान गर्ने हो। म पूर्व चितवनको आवाज बोल्दैछु। चितवन भनेको पूर्व चितवनको सिङ्गो 4वटा नगरपालिका भएको क्षेत्र पनि छ। हस्, धन्यवाद।
दिवंगत आमाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, म युवाहरूको समेत प्रतिनिधित्व गरेर यो सदनमा उपस्थित भएको छु। तर राष्ट्रिय युवा नीति 2072 ले 16देखि 40 वर्ष उमेर समूहका मानिसहरूलाई, नागरिकहरूलाई युवा मान्दछ। 2068को जनगणनाको आँकडा हेर्दा 40.35% यो समूह रहेको छ र यसलाई जनसाङ्ख्यिक लाभांशको समयको रूपमा समेत मानेका छौँ हामीले। 2078को तथ्याङ्क आउन बाँकी छ। दशकपछि यो अवस्था कायम रहँदैन भन्ने हाम्रो प्रक्षेपण समेत छ। नेपाल वृद्धहरूको देश रहने एउटा खतराको सूचाङ्क समेत हाम्रा अगाडि विद्यमान छ। युवालाई जागृत गर्ने र राष्ट्र निर्माणको अभिभारा पुरा गर्ने एउटा अवसरका रूपमा यो चरणलाई हामीले लिएका छौँ। तर आर्थिक वर्ष 2066-67मा 2,94,094 जना युवाहरू वैदेशिक रोजगारका लागि गएका थिए भने चालु आर्थिक वर्ष 79-80को माघ मसान्तसम्मको वैदेशिक रोजगार विभागको तथ्याङ्कका अनुसार 4,78,000 युवा नयाँ श्रम स्वीकृति लिएर विदेश जानुभएको छ। यो गत माघ मसान्तसम्मको मात्रै हो। आज हामी फागुनको 12 गते छौँ, यो सङ्ख्या अवश्य नै बढेको छ। र यसरी हेर्दा यो 14 वर्षको आँकडालाई हामीले हेऱ्यौँ भने निकै ठुलो छलाङका साथ युवाहरू नयाँ श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा पलायन हुनुभएको छ। हामी वैदेशिक रोजगार विभाग नै खडा गरेर यति र उति रेमिटेन्स भित्रायौँ भनेर इन्डिकेटरहरूमा बहस गरेका छौँ र कतिपय सन्दर्भका बहसहरू हेर्दा गौरव समेत महसुस गरेका छौँ। आर्थिक परिवेश र आर्थिक पाटोबाट हेर्दा, रिमिटेन्सको सूचाङ्कबाट हेर्दा एउटा विषय त्यो होला, तर यसलाई हामीले एउटा आर्थिक सूचाङ्कका रूपमा मात्रै लिँदा यसको सामाजिक, सांस्कृतिक र व्यक्तिगत र पारिवारिक आँकडाबाट हेर्ने हो भने यो स्थिति निकै भयावह र डरलाग्दो प्रकारको समेत छ। यसमा खास गरिकन सामाजिक हिसाबले, पारिवारिक र निजी जीवनका हिसाबले हामीले हेर्ने हो भने आमा बुबाको प्रेम र हुर्काइको संरक्षणको वातावरण बिना नै हाम्रा सन्ततिहरू, छोराछोरीहरू हुर्किराखेका छन्, बढिराखेका छन्। तिनका बाल मस्तिष्क र बाल मनोविज्ञानले के सिकिराखेका छन् र भोलि सामाजिक योगदानमा उनको भूमिका के रहन सक्छ, के हामीले विषयलाई यो सन्दर्भ र यो कोणबाट बुझिराखेका छौँ? के यो विषय हामीले यति संवेदनशील रूपबाट बहस र प्राथमिकताको विषय बनाएका छौँ? वैदेशिक रोजगारमा छोरी मानिसहरूको भन्दा छोरा मानिसहरूको सङ्ख्या ज्यादा छ। पुरुषको सङ्ख्या ज्यादा हुँदा श्रीमतीहरू श्रीमानको पर्खाइमा वर्षौँदेखि अपूर्ण जीवन जिराखेका छन्। स्वभावैले त्यो मानसिक र अरू समग्र कुराका हिसाबले उहाँहरूले सङ्घर्ष बढी गरिराख्नु भएको छ। त्यसैले महिलाहरूमा परेको यो मनोवैज्ञानिक असरको क्षतिपूर्ति कसरी पुरा गर्न सकिन्छ र यसले लामो समय र दीर्घकालीन हिसाबले समयमा कस्तो प्रकारको, समाजमा कस्तो प्रकारको असर प्रभाव परिराखेका छन्, हामीले यसबारेमा सोचेका छैनौँ।
एकातिर सामाजिक, पारिवारिक र निजी जीवनका हिसाबले यस्ता प्रभाव छन्, अर्कोतिर खेतबारी बाँझै छन् र गाउँहरू रित्ता भइराखेका छन्। यसरी हेर्दा सभामुख महोदय, यो विषयलाई यो सदनमा हामीले कति गम्भीरतापूर्वक लिन सक्छौँ? म एकचोटि सभामुख महोदय मार्फत मूलत सबै मान्य सदस्यहरू, राजनीतिक दल र नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। यो सिङ्गो संसद र म पनि एउटा यो संसदको सदस्य, सांसद, र हामी सबै अहिले एयरपोर्टमा गएर हेर्ने हो भने राता टीका लगाएर, खादा माला लगाएर भर्खरको नानी बालकहरूलाई आँसु झार्दै हात हल्लाएको हामीले हेऱ्यौँ भने बडो त्यो अनुभूति गर्न समेत नसकिने गरी कष्टदायी पीडा सायद हामीले कठोर सशस्त्र सङ्घर्षहरूमा समेत अनुभूत गर्न नपरेका कुराहरू आज एयरपोर्टमा गएर वैदेशिक रोजगारमा जाँदै गरेको एउटा हक्का खट्टा युवा जाँदाखेरि हामी सबैले एयरपोर्टमा सायद यो देखेका छौँ। हुन त धेरै हामी भिआइपी कक्ष प्रयोग गरेर जान्छौँ। मेरो विषय के थियो भने के हामी अब पनि सबैले यसको तमासा मात्रै हेरेर बस्ने हो? म एकपटक गम्भीरतापूर्वक यो सदनको ध्यान आकर्षण गराउँदै एउटा विषय प्रस्ताव गर्न चाहन्छौँ कि हामी यसलाई एउटा देशमा युवाहरूलाई आशावाद जगाउँदै देशभित्रै के गर्न सकिन्छ र आफ्नो भविष्यका बारेमा सोच्न सकिन्छ भनेर आशा जगाउनका लागि साँच्चै केही नयाँ कामको थालनी गर्न सक्छौँ। सरकारलाई मात्रै र अरू कुनै सम्बद्ध पक्षलाई या हाम्रा निजामती कर्मचारीहरूलाई मात्रै गाली गरेर यो संसदका हामी सांसदहरूले या यो संसदले सुख पाउँछ? तसर्थ म भन्न चाहन्छु कि हामी युवाहरूको व्यवस्थापन र हुर्कँदै गरेका लालाबालाहरूको भविष्यका बारेमा गम्भीरतापूर्वक र निरन्तर छलफल गरेर एउटा सार्थक निष्कर्षमा पुग्ने र सदनमा एउटा सार्वजनिक महत्त्वको विषयका रूपमा यसलाई दर्ता गरेर आम बहस र एउटा निष्कर्षमा गएर कार्यान्वयनमा जाउँ। मेरो विशेष प्रस्ताव मान्य सदस्यहरूलाई मान्य सम्मान्य सभामुख मार्फत प्रस्ताव गर्न चाहन्छु। र सभामुख महोदय, म सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट प्रतिनिधित्व गर्छु। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा मित्र राष्ट्र चीनसँग जोडेको प्रमुख व्यापारिक नाका तातोपानी नाका छ। पछिल्लो चरण चीन सरकार यो नाकालाई सुचारू गर्नका लागि सकारात्मक रहेको कुरा सञ्चार माध्यममा पनि आएको छ र हामीले अनौपचारिक सूत्रहरूबाट थाहा पनि पाएका छौँ। तर जुरे पहिरो बारबिसे हुँदै तातोपानी लिपिङसम्मको सडक खण्ड आजको दिनमा पनि राम्रोसँग मालवाहक गाडीहरू गुड्न सक्ने अवस्थामा छैन। वैशाख जेठदेखि वर्षा सुरु हुन्छ, त्यो अवस्थामा त यो सडकहरू ठप्प प्राय नै हुने हो। यसो गर्दा 2 अरब 47 करोडको डिपिआर गरेर सडक विभागले एउटा फाइल अर्थ मन्त्रालयमा पुगेको छ। म सम्माननीय सभामुख मार्फत यो फाइललाई तुरुन्त स्वीकृत गरेर तुरुन्त ठेक्काको व्यवस्था गरिकन अब आउने निर्माण कम्पनी मार्फत बर्सातको समेत बाटोलाई सुचारू गर्ने प्रबन्ध मिलाउनका लागि विशेष ध्यान आकर्षण गर्दै आफ्नो भन्नुलाई यही अन्त्य गर्छु। लाल सलाम।
मलाई यस संसदीय यात्रामा साथ दिनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आभार प्रकट गर्दछु। सभामुख महोदय, हामी समाजवाद उन्मुख संविधान र राष्ट्र भनेर कहिले थाक्दैनौँ, तर समाजवादभन्दा धेरै फरक पद्धति र व्यवहार विकास गरिरहेका छौँ। समाजवादमा आम नागरिकको विशेष चासो दैनिकी चासोको विषय, दैनिकी दुई छाक जोहो, लाला बालाको शिक्षा दीक्षा अनि ओखती मुलो। यो सानो सपनीमा हजारौँ लाखौँ जीवनी अडिएको हुन्छ, तर त्यसतर्फ हामी नेतृत्ववर्ग कति उदासीन छौँ भन्ने कुरा हाम्रो सार्वजनिक स्वास्थ्य संस्थाको अवस्थालाई हेरे मात्र पनि पुग्छ। सभामुख महोदय, नेपाल सरकारले ल्याएको लोकप्रिय कार्यक्रम स्वास्थ्य बिमा 5 वर्ष नपुग्दै 50% जनता समक्ष पुग्न नपाउँदै बन्द हुने सङ्घारमा पुगेको छ। स्वास्थ्य बिमा बोर्डको अध्यक्षले हालसालै मात्र राजीनामा दिनुभएको छ र त्यसको मुख्य कारण हो अहिले स्वास्थ्य बिमाको मोडल। हामीलाई लोकतन्त्र र समाजवादी स्वास्थ्य बिमाको मोडल चाहिएको छ। त्यो मोडल व्यवस्था गर्नको लागि समतामूलक अवधारणामा अडिनुपर्छ। समतामूलक भन्नाले नसक्नेको सक्नेले तिर्ने हो, तर यहाँ हास्यास्पद रूपमा यस्तो ढङ्गले स्वास्थ्य बिमा लागू गरिएको छ कि अरबपति नेपाली र मजदुर गरिब नेपालीले पनि एकै स्वास्थ्य बिमा शुल्क तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसर्थ म ध्यानाकर्षण गराउन चाहन्छु, यो वैज्ञानिक ढङ्गले स्वास्थ्य बिमाको शुल्क तोकियोस् र वैज्ञानिक रूपले दाबी भुक्तानीको व्यवस्था मिलाइयोस्। सबैको लागि अनिवार्य स्वास्थ्य बिमा लागू हुन अपरिहार्य छ। 1 लाखको हेल्थ प्याकेजलाई जसरी पनि खर्च गर्नै पर्ने र त्यसका लागि अनावश्यक रूपमा ल्याब टेस्ट र उपचारहरू गरिने जुन व्यथितिहरू रहिआएको छ त्यसको नियमन पाटो ज्यादै नै फितलो रहेको छ। तसर्थ नियमनकारी निर्देशिका र कार्य दिशाहरू स्पष्ट रूपले दिइयोस् भनेर निर्देशनको पनि म आग्रह गर्न चाहन्छु। त्यसरी नै स्वास्थ्य बिमा जुन अस्पतालमा तोकिएको छ त्यस अस्पतालमा मात्र उपलब्ध हुने व्यवस्थालाई तत्कालै सच्याई देशभरिका स्वास्थ्य बिमा उपलब्ध भएका स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य बिमा अनुरूपका उपचार व्यवस्था हुने उपलब्धता व्यवस्था गराइयोस् भनेर पनि माग गर्न चाहन्छु। मेरो आफ्नै ललितपुर जिल्लाको क्षेत्र नम्बर 3 का बासिन्दा लगायत सम्पूर्ण ललितपुर जिल्लावासीले पनि स्वास्थ्य बिमाको उपचार सेवा उपभोग गर्न पाइरहनु भएको छैन। यो व्यवस्था, यो विडम्बपूर्ण अवस्था पनि तपाईहरू समक्ष ध्यानाकर्षण गराउन चाहन्छु। समग्र नेपालीहरूलाई स्वास्थ्य बिमामा संलग्न गराई आकस्मिक स्वास्थ्य सेवा र लाइफ सेभिङ ट्रिटमेन्ट, जीवन रक्षार्थ गरिने उपचार अनिवार्य रूपमा बिना कुनै औपचारिक ढिला सुस्ताई उपलब्ध गराउने व्यवस्था गराउनुपर्छ। यति पनि गर्न नसकेको खण्डमा संविधानमा स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा लिपिबद्ध गर्नुको कुनै पनि सार्थकता छैन। सम्माननीय सभामुख महोदय, म ध्यानाकर्षण गराउन चाहन्छु, नेपालमा मानसिक स्वास्थ्य सेवाको अवस्था अझै विकराल छ। दैनिक रूपमा 17 देखि 19 जना आत्महत्या गरेर आफैले आफैलाई मार्न बाध्य भएका छन् र 7,000 भन्दा बेसी आत्महत्या दर रहेको छ वार्षिक रूपमा, जुन दक्षिण एसियाकै अत्याधिक आत्महत्या दरको रूपमा रहिआएको छ। तसर्थ यस सम्मानित सदनलाई म ध्यानाकर्षण गराउँदै निर्देशनको रूप आग्रह गर्न चाहन्छु। निर्देशन दियोस्, मानसिक स्वास्थ्य सेवा र उपचारलाई व्यवस्थित विकेन्द्रीकरण र विस्तारित गर्दै हटलाइनको व्यवस्थासहित समग्र नेपालीको जनजनमा पुग्ने गरिकन यसको व्यवस्था पनि मिलाइयोस् भन्न चाहन्छु। र अन्त्यमा माननीय चन्द्र भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै नेपालभरिकै बर्न सेन्टरको रिफरल सेन्टरको रूपमा रहिआएको कीर्तिपुर अस्पतालमा 3वटा मात्र आइसियु बेड सहितको भेन्टिलेटर सहितको आइसियु बेड र 25 देखि 30% मात्र जलन भएको बिरामीको उपचार पनि स्रोत साधनको अभावले गर्न नसकेर विदेशमा रिफर गर्नुपर्ने अवस्थाले गर्दा नेपालको स्वास्थ्य सेवा कति कमजोर छ भन्ने कुरा दर्शाउँछ। तसर्थ कीर्तिपुर अस्पतालमा तत्कालै स्वास्थ्य सेवा विस्तार गर्ने, सघन कक्ष विस्तार गर्ने, भेन्टिलेटरका सेवाहरू थप गर्ने पनि निर्देशन दियोस् र सम्पूर्ण देशभरिका प्रदेश अस्पतालहरूमा बर्न युनिट विशिष्टकृत सेवासहित सञ्चालनमा ल्याइयोस् भनेर पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
म समसामयिक विषय उठान गर्दैछु। 2018 सालमा निजी सम्पत्तिलाई अधिग्रहण गरेर अनाथ बालबालिकाको लागि हेरचाह गर्ने भनेर नेपाल बाल सङ्गठनलाई जिम्मा दिइयो। तर अहिले बाल मन्दिरको एकल स्वामित्व रहेको 28 रोपनी जग्गा र नेपाल ललित कलाको संयुक्त स्वामित्वमा रहेको 29 रोपनी जग्गा जम्मा जम्मी गरेर 57 रोपनी जग्गा कसले भोगचलन गरिरहेको छ, कसको हितको लागि प्रयोग भइरहेको छ? अनाथ बालबालिका अहिले तपाईँले गएर हेर्नु हुन्छ भने त्यहाँ भर्खर जन्मेको बच्चाहरूलाई दुध खुवाउन इनफ दुध पनि छैन। त्यस्तो प्राइम ठाउँमा भएको जग्गालाई कौडीको भाउमा बहालमा लगाएर व्यवसाय चलाउने कहिलेका व्यक्तित्व र व्यवसायी घरानाहरू छन्। यो सङ्गठनको बोर्डमा आफ्नो मान्छे छिराउने पहिला, त्यसपछि त्यो बोर्ड कब्जा गर्ने र सीमित मान्छेहरूको लागि त्यो बोर्डले काम गर्ने। हामीले कहिलेसम्म अनदेखा गर्छौँ? कतिचोटि आइसक्यो यो पत्र पत्रिकामा। त्यसकारण बाल मन्दिर सम्बन्धित उच्चस्तरीय जाँचबुझ आयोग पनि गठन भएको रहेछ। त्यो आयोगले पदाधिकारी लगायत संलग्न कानुनी दायरामा ल्याउने सुझाव पनि दिएको रहेछ। त्यो प्रतिवेदन हामीले कहिले सार्वजनिक गर्छौँ र कति समयसम्म हामीले बालबालिकाको लागि दैवले बाउआमा खोसे हामीले हेर्नुपर्ने बालबालिकालाई हामीले कहिलेसम्म अनदेखा गरेर उहाँहरूलाई अनदेखा नै राख्छौँ? मैले यति उठाएँ सभामुख महोदय।
मान्य सदस्य श्री मलाई बोल्न विशेष समय प्रदान गर्नुभएकोमा कृतज्ञता प्रकट गर्न चाहन्छु। म आज पहिलोपटक संसदमा बोल्दै गर्दा मैले सम्झनै पर्छ देशभरिका मतदाताज्यूहरूलाई, खास गरी कास्कीका हरेक नागरिकहरू तथा हाम्रो पार्टीका धरोहर श्रद्धेय पार्टी सभापति रबि लामिछानेज्यूलाई। सम्माननीय सभामुख महोदय, मैले लामो समय निस्वार्थ रूपमा अहोरात्र खटेर बिरामीहरूको जीवन बचाउन महत्त्वपूर्ण भूमिका खेलेँ, तर आज संसदमा उभिएर रोइरहेको देशको अवस्थाको उपचार गर्नुपर्ने चुनौती मेरो सामु रहेको छ। तर सामान्य सभामुख महोदय, ढिला, सुस्त र निदाएको भान भएको पुरानो संसदीय विधि र प्रणालीमा बसेर जनताका समस्या समाधान गर्नु भनेको आकाशको फल आँखातरी मर भने जस्तै लागेको मैले यो संसद बनेपछिको 1-1.5 महिनाको समयमा महसुस गरेको छु। सभामुख महोदय, आज म दुईवटा मात्र महत्त्वपूर्ण विषयहरू उठान गर्दछु। पहिलो विषय, ब्याङ्क तथा लघुवित्तको चर्को ब्याजका कारण सर्वसाधारणले देहत्याग, आत्महत्या गरी रहँदा पनि हामी सरकारमा भए तापनि निरीह भई मुख दर्शक भएर टुलु टुलु हेरिरहँदा आत्महत्या गरेको लासले पनि श्राप दिन्छ होला सायद। व्यवसायबाट मुनाफा 5 देखि 10% हुने देखिन्छ, तर ब्याङ्कको ब्याज 18% रहेको छ। बाँकी 8% रकम एउटा साधारण किसान होस् या साना उद्यमी होस् कसरी तिर्न सक्छ? यो मेरो प्रश्न छ। सभामुख महोदय, हामी देशमा रोजगार सिर्जना गर्ने भन्छौँ, तर रोजगार गर्ने उद्योग धन्दा सबै बन्द मात्रै होइन, घर घडेरी बेचेर बस्न बाध्य भएका छन्। यस्तो अवस्था सिर्जना कसले बनायो त? म यो प्रश्न गर्न चाहन्छु सरकारलाई। आज ब्याङ्कको ब्याजले घाँटी निमोर्दा अभिभावक विहीन भएको राज्य जस्तो भएर मस्त निन्द्रामा किन? के यसै गरी जनता मरिरहँदा सरकारले मुर्दालाई शासन गर्ने सोच बनाएको हो र? होइन भने आम नागरिकलाई यो दलबाट निकाल्न कुनै न कुनै भूमिका खेलेको देखिँदैन। तुरुन्तै ब्याङ्क तथा लघुवित्तको नागरिक मारा नीति आजको मितिबाट सुधार गरियोस् भन्ने कुरामा सम्मानित सदनको ध्यानाकर्षण गराउन चाहन्छु। साथै अहिलेसम्मका प्राइभेट ब्याङ्कहरूलाई सरकारीकरण पनि गर्नको लागि पनि ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, म दोस्रो विषयमा प्रवेश गर्न चाहन्छु। हामी सुखी नेपाली र समृद्ध नेपालको नारा लगाउँदैछौँ। व्यवहारिकतामा सामान्य सियो पनि भारत र चाइनाबाट आयात गर्छौँ। सभामुख महोदय, आविष्कार उत्पादन बिना कुनै पनि राष्ट्र समृद्ध बन्न सक्दैन। त्यसका लागि नयाँ खोज र अनुसन्धान र आविष्कार हुन आवश्यक छ। विश्वले चिनेका आफ्नै पदक पनि राष्ट्रको लागि खर्च गर्ने त्यस्ता राष्ट्रका वैज्ञानिक महावीर पुनलाई सरकारले किन चिन्न सकेन? आम नागरिक र राष्ट्रको लागि आफ्नो समय र ज्ञान समर्पित वैज्ञानिकलाई सरकारले समयमै सहयोग गरी उहाँको हौसला बढाउन जरुरी ठान्दछु। सभामुख महोदय, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सम्माननीय सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। पोखराको पुरानो एयरपोर्टमा एयर एभिएसन स्कुल स्थापना गरी अन्तर्राष्ट्रिय स्तरको पाइलट र जहाज बनाउने सम्बन्धित अध्ययन अध्यापन गरी स्वदेशी तथा विदेशी विद्यार्थी पढाउन सकिने तथा साना तथा मझौला जहाज समेत बनाउन सकिने स्कुल बन्दा देशको गौरवको कुरा हुनेछ। यो कार्यक्रमलाई यथाशीघ्र सञ्चालनमा ल्याउन अनुरोध गर्दछु। धन्यवाद।
वडा नम्बर 2 की सोसिता दासलाई बक्सीको आरोपमा कुटपिट गरिएको, तर प्रहरीले पीडित दासको उजुरी दर्ता नगरेको, शरीरमा चोट लागेका पीडित दासको उपचार समेत नभएको, केही व्यक्तिहरू आरोपीलाई उन्मुक्ति दिन लागि परेको समाचार प्रकाशित भयो। यसबारे गृहमन्त्रीको जिम्मेवारी समेत लिनुहुने प्रधानमन्त्रीजीलाई संसदमा स्पष्ट गर्न लगाउन सभामुख महोदयको ध्यानाकर्षण गराउन चाहन्छु। खाना पकाउने ग्यास सिलिन्डर र पड्केर 3 वर्ष यता 10 जनाको मृत्यु र 45 जना घाइते भएको समाचार प्रकाशित भयो। यसकारण जलविद्युत पर्याप्त उत्पादन गरी व्यापार घाटा खरबौँ हुने खाना पकाउने ग्यास प्रतिस्थापन गर्नु जरुरी छ। भक्तपुर कमल विनायक नगरकोट सडक चौडा गरी कालो पत्र गर्ने कार्य अलपत्र भएको 8 वर्ष भयो। भक्तपुर दुवाकोट केएमसी नेउपाने गाउँ हुँदै चाङ्गुनारायण नगरपालिकाको वडा नम्बर 4 को कार्यालय जोड्ने सडक चौडा गरी कालो पत्र गर्ने काम अलपत्र भएको पनि 3 वर्ष भयो। स्थानीय जनता हिउँदमा धुलो र वर्षामा हिलोबाट पीडित छन्। नगरकोट सडक र दुवाकोट सडकको कालो पत्र अविलम्ब सम्पन्न गर्न गराउन सभामुख महोदय मार्फत भौतिक योजना मन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। चाङ्गुनारायण मन्दिर भएको ढिस्कोमा डोजर चलाई प्लटिङ गरिएको तत्काल नरोकिए मन्दिर पहिरो जानेछ। काठमाडौँ उपत्यकामा चारैतिर डोजर चलाई कृषियोग्य भूमि, सार्वजनिक जग्गा, वन जङ्गल, कमल पोखरी, खोला खोल्सा मासेर पहाड खोस्रेर प्लटिङ गरिएको हुँदा सडक जाम, ध्वनि, धुवाँ प्रदूषण, खानेपानी र फोहोर मैला व्यवस्थापनको समस्या समेत बढ्यो। देशको बजेट काठमाडौँमा मात्र खर्च गर्ने काठमाडौँ उपत्यका विकास प्राधिकरण अविलम्ब खारेज गर्नु आवश्यक छ। ललितपुरको सुनाकोठी, थेचो र चापागाउँका पुरानो बस्ती भत्काएर सडक विस्तार गरिएकोमा जनताको विरोध छ। काठमाडौँमा घर भत्काएर सडक चौडा गरिँदैमा सडक जाम हट्ने छैन। पहिरो लगायत विपत्तिबाट सडक अवरोध भएमा काठमाडौँ उपत्यकामा खाद्यान्न आपूर्ति अवरुद्ध हुने र यहाँका जनता भोकभोकै मर्ने अवस्था छ। 2072 सालको जस्तो ठुलो भूकम्प काठमाडौँमा गएमा भाग्ने ठाउँ नभएर यहाँका लाखौँ जनताको मृत्यु हुने अवस्था छ। यसकारण प्रधानमन्त्री, मन्त्री, सांसद र सरकारका उच्च अधिकारीहरूले आफ्नो निर्वाचन क्षेत्रमा बजार विकास गरी स्थानीय जनतासँगै घर बनाएर बस्नुपर्ने र काठमाडौँ उपत्यकामा घर जग्गा किन्न नपाउने र देशको सन्तुलित विकास गर्ने कानुन बनाउनु जरुरी छ। धन्यवाद।
जङ्गबहादुरको हो। जङ्गबहादुर बेलायत भ्रमणमा गएका थिए। त्यस बेला उनी श्री तीन महाराज भइरहेका थिए, भइसकेका थिए। जब क्विन भिक्टोरियासँग भेट्न जाने कुरा भयो, जङ्गबहादुरले भने म एउटा इन्डिपेन्डेन्ट कन्ट्रीको श्री तीन महाराज आएको छु, त्यस कारणले मेरो सलामीमा मैले क्विन भिक्टोरियालाई भेट्न मेरो सवारी चल्दाखेरि 21 तोप पड्काइनुपर्छ। यो के कुरा भन्छ यसले भनेर ब्रिटिसहरूले वास्ता गरेनन्। भिक्टोरियासँग भेटघाटको टाइम मिलायो, उता भिक्टोरिया पर्खेर बर्मिङहम दरबारमा पर्खेर बसिन्, यता जङ्गबहादुर निस्किँदै निस्किँदैन, पहिला 21 तोप पड्का अनि मात्रै भेट्न जान्छु। केही नलागेपछि ब्रिटिसहरूले तोप पड्काएर अनि जङ्गबहादुरको सवारी चलाए। पहिलो घटना। दोस्रो घटना राणाकालकै हो। त्यसबेला काठमाडौँमा ब्रिटिस रेजिडेन्स बाहेक कुनै पनि विदेशीको राजदूतावास थिएन। तर ब्रिटिस रेजिडेन्सले चलखेल गर्नको लागि के गर्यो भन्दाखेरि, म जहाँ जाँदाखेरि तपाईँको सुरक्षा गार्ड हुन्छ, नेपालको प्रहरीहरू मसँग हुन्छन्, मैले एक्लै त घुमफिर गर्न पाउनु पर्यो भनेर पटक पटक कराएपछि ब्रिटिस राणाहरूको चलखेल गर्न दिने मुडमा त थिएनन्। श्रीदिन चन्द्र शाह चन्द्र शमशेरको घटना हो। नदिएपछि के गर्यो भन्दा साह्रै कराएपछि एकचोटि ल त भयो, ल जानुहोस् तपाईँ घुम्नु स्वतन्त्र काठमाडौँमा भने विभिन्न ठाउँमा गएर उसले चलखेल गर्न थालेपछि एक दिन राणाहरूको मिटिङ बस्यो, पुगज दकज सब जनरलहरूको, र त्यसपछि एउटा घटना घट्यो। घट्यो के भन्दाखेरि ब्रिटिस रेजिडेन्स साँझमा घुम्न निस्केको बेलामा मुखमा चाहिँ कपडाले छोपेका दुई चारजना गुन्डाहरूले हातपात गरे ब्रिटिस रेजिडेन्सलाई, घाउचोट केही पनि लाएन। त्यो घटना श्री तीन महाराजकहाँ पुग्यो। त्यो वास्तवमा घटाइएको घटना थियो। साह्रै यसले चलखेल गर्न थाल्यो। अब नदिउँ, अप्ठ्यारो छ, दुई पक्षीय सम्बन्धमा तलमाथि पर्ला भन्ने डर, दिउँ भने चाहिँ चाहिनेभन्दा बढ्ता भेटघाट गर्छ यो राजदूतले भनेपछि उनीहरूले नै सरकार स्वयंले, राणाको सरकार स्वयंले दुई चारजना मान्छे लगाएर ब्रिटिस राजदूतलाई साँझमा त्यसरी झाङ्ला झुङ्लुङ पारेर सातो खाएपछि अनि त्यो घटना भएपछि दरबारमा बोलाएर श्रीदिन महाराजले भनेकै हो नि, तपाईँ एक्लै एक्लै नहिँड्नुहोस् भने होइन, ल अबदेखि सुरक्षा गार्ड लिएर मात्र जाने भनेर फेरि नेपाली सुरक्षा संयन्त्र सुरक्षा प्रहरीहरू ब्रिटिस राजदूतको पछि लागे। मैले यो किन भने भन्दाखेरि त्यो बेला पनि हाम्रा पुर्खाहरू आफ्नो देशको स्वतन्त्रता, आफ्नो देशको गरिमा, आफ्नो राष्ट्रिय स्वाभिमान र आफ्नो राष्ट्रिय मर्यादाको लागि त्यो अँध्यारो कालमा पनि यति कन्सस थिए। तर आज दुःखको कुरा, हामीले हाम्रो राष्ट्रपति को हुने भन्ने कुरा विदेशमा भारतको एउटा जेएनयुको पूर्व प्रोफेसरले हाम्रा पूर्व राजदूतको नाम, हाम्रा पूर्व सभामुखको नाम, हाम्रा पूर्व अर्थमन्त्री मानव अधिकारवादी लगायत 3-4 जनाको नाम यिनीहरू चाहिँ नेपालको राष्ट्रपति हुनको लागि उपयुक्त हुन्छ भनेर प्रस्तुत गर्छ। कस्तो दिन आयो। हाम्रो राजदूत, मन्त्री स्तरको राजदूत हुनुहुन्थ्यो निलाम्बरजी, उहाँलाई भारतको परराष्ट्र मन्त्रीसँग विदेश मन्त्रीसँग भेट्नको लागि पटक पटक ताकेदा गर्दाखेरि पनि मुस्किलले भेटघाट हुन्थ्यो। तर राष्ट्रपतिको चुनाव अगाडि यहाँ भारतीय विदेश सचिव आउँछन् र उनी प्रधानमन्त्री, परराष्ट्र मन्त्री, परराष्ट्र सचिव भेटघाट गर्न आएको परराष्ट्र सचिवलाई निम्ता दिन आएको एउटा प्रधानमन्त्रीलाई भ्रमणको त्यति त पुग्थ्यो नि। पूर्व प्रधानमन्त्री, राष्ट्रपति सबैलाई हामी भेटाउँछौँ। म परराष्ट्र मन्त्रालयलाई आग्रह गर्न चाहन्छु, यो राष्ट्रिय सम्मानको कुरा हो। हाम्रो विदेश सचिव जाँदा के यही ढङ्गको ट्रिट भारतमा पाउँछ? पाउँदैन भने नेपालले यो दक्षिण एसियाको आजसम्म कसैको गुलामी नभोगेको, आजसम्म स्वतन्त्र रहेको, कहिले पनि पराधीन नभएको देश हो। यो देशको राष्ट्रपतिका नाम विदेशीको ट्विटमा हेर्नुपर्ने, यो देशको विदेश मन्त्री आउँदा उसको त्यो विदेश मन्त्री विदेश सचिव आएपछिका हाम्रा सारा अखबारको कटिङ हेरौँ, लाजमर्दो लाग्छ। सारा पूर्व प्रधानमन्त्रीलाई भेटेको छ, सारालाई भेटेको छ, यस्तो किन हुन्छ? त्यसैले म यो विदेशीहरूसँगको यो भेटघाटलाई नियमित गर्ने भनेर बारम्बार भनिन्थ्यो, तर कहिले पनि नियमित हुँदैन। यसलाई नियमित गरियोस् र परराष्ट्र मन्त्रालयले इमिडिएट यो एउटा विदेशी राजदूतहरू, विदेशी पदाधिकारीहरू आउँदा कसरी एउटा त्यसलाई नियमन गर्ने हो, यो देशको स्वाभिमानको लागि पनि यो नगरी नहुने भयो। म नेपाल सरकारको ध्यान एकदम तदारुकताका साथ यसतर्फ जाओस् भन्ने आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। समय दिनुभएकोमा धन्यवाद।
सुनियो र त्यसपछि पनि अरू त्यसका पराकम्पहरू गइरहेको समाचार माध्यमबाट सुनियो। तर भाग्यवश अहिलेसम्म कुनै मानवीय र भौतिक क्षति भएको समाचार प्रसारण भएको छैन र आशा गरौँ त्यसले कुनै मानवीय क्षति पनि सिर्जना नगरेको होस्। नेपाल भूकम्पीय दृष्टिकोणले अत्याधिक धेरै जोखिम भएको क्षेत्र भनेर सर्वविदितै जानकारी रहेको छँदैछ र 1990 सालमा गएको भुइँचालो, 2045 सालमा गएको भुइँचालो, त्यसै गरी 8 वर्ष अगाडि 2072 सालमा गएको भुइँचालोबाट प्रताडित भएका हामी सबैले भोगेको त्यो दर्दनाक अवस्था हामीले कसैले भुलेको छैन। 2072 सालमा गएको महाप्रलयकारी भूकम्प गएको आज 8 वर्ष बित्दै गर्दा हामीले त्यसबाट पुनर्निर्माणका कामहरू पनि सम्पन्न गरिसकेका छैनौँ र त्यसले दिएका घाउका खाटाहरू पनि पुरिसकेको अवस्था छैन। नेपाल आफैमा भौगर्भिक हिसाबले विभिन्न किसिमका विपदहरू आइपर्ने क्षेत्र रहेको हुँदा 2074 सालमा सरकारले विपद व्यवस्थापन ऐन 2074 ल्याएर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद गठन गरेको छ र यसको अध्यक्षता सम्मानित प्रधानमन्त्रीज्यूले गर्ने रहेको छ। त्यही परिषद अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गृह मन्त्रालय अन्तर्गत रहने गरी व्यवस्थापन भएको छ र सोही प्राधिकरण अन्तर्गत स्थानीय विपद व्यवस्थापन समिति गठन गर्ने प्रावधान रहेको छ। स्थानीय व्यवस्थापन समितिको अध्यक्षता पालिका अध्यक्षले गर्ने र त्यसमा अधिकतम 15 सदस्य रहने गरी यसको व्यवस्था गरिएको छ। मैले जोड्न खोजेको कुरा के हो भने सम्माननीय सभाध्यक्ष महोदय, यो स्थानीय विपद व्यवस्थापन समिति गठन भएको छ कि छैन र यसले प्रभावकारी भूमिकामा काम गरेको छ कि छैन, मैले मेरो क्षेत्रमा अहिलेसम्म यो नदेखेको कुरा र नभोगेको कुरा हुँदाखेरि मैले यो सम्मानित सभाध्यक्ष महोदयबाट यस सम्बन्धी जानकारी माग्ने, सरकारसँग जानकारी माग्न चाहेँ। विशेष गरी स्थानीय विपद व्यवस्थापन समितिले स्थानीय क्षेत्रमा पालिकाका प्रत्येक ओडामा खाली क्षेत्रको व्यवस्थापन गरी विपद आइपरिसकेपछि त्यसबाट जनतालाई त्यहाँबाट सुरक्षा दिनको लागि त्यो खाली ठाउँहरू व्यवस्थापन गरेर विपद व्यवस्थापन गर्नको लागि आवश्यक पर्ने सबै सामग्रीहरूको भण्डारण गर्ने काम र ती खाली क्षेत्रहरूको व्यवस्थापन गर्नुपर्ने जिम्मा यो नियममै तोकिएको छ। तर अहिलेसम्म मैले काहीँ कतै यो नदेखेको हुँदाखेरि सभामुख मार्फत सरकारलाई म सोध्न चाहन्छु, यसरी यी खाली ठाउँहरू व्यवस्थापन गरेर आपत पर्ने आइपर्ने विपद व्यवस्थापन गर्नको लागि हामीले कहिलेदेखि सुरु गर्ने? सुरु ऐन बनाउने, नियमावली बनाउने, तर यो सुरु नहुनुको कारण के हो? तसर्थ यही आउँदो बजेटमै यसलाई निर्दिष्ट गरेर आउने सालदेखि नै तुरुन्तै यस्ता विपद व्यवस्थापन गर्नको लागि खाली ठाउँहरू व्यवस्थापन गर्नको लागि विशेष गरी सहरी क्षेत्रहरूमा यी व्यवस्थापन गर्नको लागि अनिवार्य रूपमा लागू गरियोस् भनी सदन मार्फत सरकारलाई अनुरोध गर्दछु।
मान्यज्यू, समय सकिन लागेको छ, 1 मिनटमा सकाउनुहोस्।
सम्माननीय सभाध्यक्ष महोदय, विकसित राष्ट्रहरूका सहरहरूमा 1927तिर नै सबै प्रकारका तारहरूलाई भूमिगत गरी सहर व्यवस्थापन गर्ने काम गरिएको सर्वविदितै छ। तर हाम्रो देशमा त्यसको 100 वर्षपछि विद्युत प्राधिकरणले 2020 सालमा, सन् 2020मा यो तारहरू भूमिगत गर्ने प्रक्रिया सुरु गरेको छ। ढिलै भए पनि विद्युत प्राधिकरणलाई धन्यवाद। तर आफैमा साँगुरा सडक र पैदल यात्री हिँड्नलाई निकै गाह्रो हुने क्षेत्रमा विद्युत प्राधिकरणले प्यानल बक्सहरू राखेर बाटोलाई निकै साँगुरो बनाएको र सवारी दुर्घटना हुन सक्ने, दुर्घटना भई विद्युत चुहावट भएर ठुलो मानवीय क्षति हुन सक्ने कुरालाई नजरअन्दाज गरेको हुँदाखेरि यथाशीघ्र यो कार्यलाई रोकेर त्यसको समुचित डिजाइन परिवर्तन गरी ती प्यानल बक्सहरूलाई पुनः व्यवस्थापन गर्नको लागि विद्युत प्राधिकरणलाई अनुरोध गर्ने र विद्युत प्राधिकरणले त्यो कार्य गरेको यथाशीघ्र 7 दिनभित्र यो सदनमा जानकारी गराउनको लागि अनुरोध गर्दछु सम्मानित सभाध्यक्ष महोदयबाट। धन्यवाद।
सबभन्दा पहिला म हालै अस्ति 10 गते सम्पन्न उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुहुने रासोपाका अध्यक्ष सभापति रबि लामिछाने, जसपाका उपेन्द्र यादवज्यू र स्वर्णिम वाग्ले तनहुँ 1 बाट निर्वाचित हुनुहुने माननीयहरूलाई उहाँहरूलाई बधाई भन्न चाहन्छु र सफल कार्यकालको शुभकामना दिन चाहन्छु। विषय अलिकति छन्, प्रश्नहरू उठेका छन् कि सबैभन्दा पहिला म केही विषय उठाउन चाहन्छु। ठुलै स्वर सुनियो साथीहरूको पनि, सत्ता पक्षको पनि। यहाँ अस्ति गृहमन्त्रीज्यूले भाषण गर्नुभयो र भन्नुभयो कि झापा घटनाको बारेमा, त्यसको अहिलेसम्मको लगातार विकसित भइरहेका घटनाको बारेमा उहाँले संवेदनशील भएको जनाउ त दिनुभयो। तर म सोध्न चाहन्छु, त्यो घटना हुँदैछ भन्ने कुरा खुद गृहमन्त्रीलाई थाहा छ। सभामुखको च्याम्बरमा प्रतिपक्षी दलले आफूले पाएको सूचना सेयरिङ गरेको छ। सरकारको नियत के, सरकारको उद्देश्य के? र अर्को म सोध्न चाहन्छु, कोशी प्रदेश नामाकरण गरियो, त्यहाँको संसदको कुरा हो, प्रदेश सभाको कुरा हो। केपी ओली नेकपा एमालेको अध्यक्ष मात्रै होइन, यो मुलुकको दुई दुई पल्टको नेतृत्व गरेको सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ र उहाँका केही ऐतिहासिक योगदानहरू पनि छन्। मान्छेलाई कोही मन पर्ला, कोही मन नपर्ला। म दावासाथ भन्छु, यो देशको कुनै अर्को मान्छेले चीनसित अब अर्को 10 पोइन्ट एग्रिमेन्ट गर्न खोज्नु पर्दैन। त्यो कुरा आनन्दै भयो, राम्रै भयो, गजबै भयो, किनभने त्यसको निम्ति कसैले अर्को कदम उठाउनु पर्दैन। के उहाँको हत्या गराउन खोजेको हो? होइन भने अर्को प्रश्न छ। साथी हो, युजे पोत्तरले गाएको गीत गाएर हिँडेका थियौ। अहिले प्रधानमन्त्रीको पार्टीले धेरै ठाउँमा गाउँथ्यो मान्छेको अन्तर्राष्ट्रिय जाति हुनेछ भनेर, तर बाहुन भेटे बामसालिङ, तामाङ भेटे तामसालिङ, नेवा भेटे नेवा, गुरुङ भेटे तमुवान, थारू भेटे थरुवान भन्दै हिँडेको परिणाम आज आफ्नै कार्यकर्ता सम्हाल्न सक्नु भएन। नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र बहुलवाद पनि भएको देश हो र यहाँ यो देश सबैको साझा देश हो भन्ने तथ्य भुलेको हुनाले हिजो धतुरो रोप्नु भएको थियो, आज सुन्तला फलेन। सभामुख महोदय, आफ्नो कुरा सम्झिनुहोस्, हामीले सम्झाएका थियौँ बारम्बार। त्यसकारणले झापा घटना जुन भयो, म निन्दा गर्छु, भर्सना गर्छु र यसको जवाफ प्रधानमन्त्रीज्यूले दिनुपर्छ भन्ने माग गर्न चाहन्छु, किनभने गृहमन्त्रीले सक्नु भएन, उहाँलाई थाहा हुँदा हुँदै रोकिएन। रक्षा मन्त्रीज्यूलाई थाहा छ, दावासाथ भन्छु म कि झुटा बोल्नु पर्यो संसदमा, होइन भने आएर भन्नु पर्यो, यो चिज थाहा छ। यस खालको कुरा नहोस्, यो सहिष्णुता चाहिन्छ। अहिले उद्वेलित उद्वेलित जस्तो भएको छ, सबैतिर असन्तुष्टिहरू छन्। आफैले के के छोडेको हो, आफूले कसरी वर्ग ल्याएको हो र वर्गीय पक्षधरता छोडेर यस खालको कुरा गरेको हो, त्यता पनि फर्क्यौँ। म आलोचना मात्रै गरेको होइन, यो पनि सम्झाएको हुँ कि यो देशको संवेदनशीलता, सामाजिक संवेदनशीलता, सोसल इन्जिनियरिङ पनि बुझ्नुपर्दछ। यत्तिकै के भन्दा लोक रिझाइ हुन्छ त्यो मात्रै होइन। कहाँ थियो त कोशी प्रदेश पास गर्दा? माओवादीको प्रस्ताव थिएन?
कोशी प्रदेश सभाको माओवादीको संसदीय दलको समर्थन थियो कि थिएन? त्यो कुरा दुनियाँले हेरेको छ, दुनियाँलाई थाहा छ त्यहाँ सही धस्काएको हो कि होइन। अनि अर्को पार्टीलाई काँक्रा आफू चोर्ने, बिहा अर्काको गालामा दल्ने खालको गल्ती नगरौँ। यो खालको कुरो मान्य हुँदैन। यस हिसाबले म त्यो विषयमा भन्न चाहन्छु। अर्को एउटा, यदि यस्तै गर्ने हो भने हामी रक्षा गर्छौँ। पञ्चायतकालमा पनि थियो एउटा, दरबारमा सित सत्ता थियो, दरबारसित भूमिगत गिरोह थियो, खुब भूमिगत गिरोहको चर्चा चल्थ्यो। किनभने सत्ता, सम्पूर्ण सत्ता दरबारमा, भूमिगत गिरोह पनि दरबारमा। अनि आज माओवादी त्यही भएको हो, सत्तारूढ दल त्यही भएको हो, मान्छे उचाल्ने पनि आफै अनि भोट हाल्ने पनि आफै। यो के हो? यो तमासा के हो? यो कति जवाफदेहीपूर्ण राजनीति हो? जवाफदेही त चाहिँदैन। सबैका प्रश्नहरू हुन्छन्, सबैको चाहिँ हेर्या हुँदैनन्। 3 करोड आँखाले नि त हेर्या हुन्छन् नि, 2 करोड 91 लाखले पनि त त्यसको हेर्या हुन्छ नि। यो खालको कुरा नगरौँ। अर्को म अरू केही सोध्न चाहन्छु। मेरो घर जाने बाटो भक्तपुर नगरकोट, त्यो घरबेटी मार्गको आयोजना प्रमुख सायद सुशासित गर्छन् कि मलाई थाहा छैन, उनले राजीनामा दिएका छन् कि सरकारले स्वीकृत गरोस् कि घरबेटीलाई ले पाएको ठेक्का रद्द गरोस् सरकारले, त्यो पनि म भन्न चाहन्छु। त्यो भन्नै पर्ने छ। घरबेटी मार्ग भनिन्छ त्यसलाई, नगरकोट मार्ग भनिँदैन, पर्यटक मार्ग भनिँदैन। धुलीखेल खावा खण्डको विषयमा एक वर्षमा 10% काम गरेको छ, 20 करोड पैसा लगेको छ। यो 2 वर्षमा यो यस्तो गजबको सरकार हो, यस्तो प्रधानमन्त्रीज्यू हामीले पाएका छौँ जसले 64 दिनमा दुईवटा सरकारका नीति र कार्यक्रम उस्तै गरी पेश गर्नुभएको छ। कुन चाहिँ सही हो, कुन चाहिँ गलत हो? अघिल्लो सही हो कि पछिल्लो सही हो? किनभने हामीले पनि हेर्नुपर्ने भएको छ।
मान्य अलि छोटो गरौँ।
त्यस हिसाबले म हुन्छ, मेरो टाइम छ जस्तो लाग्छ सभामुखज्यू, म बहस त गर्न चाहन्न, तर मैले सक्नै लागेँ। एउटा मैले अर्को भन्नु छ, विकास निर्माण पहुँचको सत्ताको विषय होइन, जनताको नैसर्गिक अधिकारको विषय हो। कुनै क्षेत्र कुनै ठाउँ होइन, सबैतिरको आवश्यकता परिपूर्ति गर्ने गरी लाग्नुपर्दछ। र अरू पनि मैले भन्नु छ, नेपाल एउटा महत्त्वपूर्ण कुरा छ, त्यसको निम्ति एकै मिनट चाहन्छु। स्मार्ट टेलिकम सरकारले खारेज गरेको छ, तर पचासौँ करोड त्यसले जारी गरेको रिचार्ज कार्डको पैसा बजारमा छ र सयौँ मान्छेहरू असुरक्षित बनेका छन्। 17 अर्बभन्दा बढी त्यसको दायित्व वहन गर्नुपर्ने स्थितिमा पुगेको छ। सरकारले दायित्व वहन गर्नुपर्दछ र सडक सडकमा मान्छे रिटेलरहरू कुटिने स्थिति अन्त्य होस्। म यसमा जवाफ चाहन्छु सरकारको, किनभने यो ठुलो प्रब्लम बनेर अब केही दिनमा देखिँदैछ। किनभने 1 लाख कार्ड उसले बाँडेको छ र 50 करोडभन्दा बढी मान्छेको पैसा फसेको छ, मान्छेहरूको पैसा त्यति फसेको छ। सरकारको दायित्व आफ्नै छ। त्यसपछि त्यसले प्रयोग गरेको फ्रिक्वेन्सी, त्यस बापतको उसले तिर्नुपर्ने रकम 6 अर्बभन्दा बढी छ, बैङ्कमा झन्डै 5 अर्बभन्दा बढी छ। यी सबै चिजको व्यवस्था नगरिकन खारेज गरेको छ र सरकारले जवाफदेहिता लिनुपर्दछ। यो कुरा पनि म राख्न चाहन्छु। धन्यवाद समयका लागि सभामुख।